भन्ने के चिज रहेछ? ब भनेको ब्रह्म सुख ब्रह्मानन्द, यी भनेको काम सुख विषयानन्द। विषयानन्द र ब्रह्मानन्द भन्दा पनि परमानन्दमय मुरली माधवले बजाएर सारा गोप गोपिनीहरूलाई लट्ठै पार्नु भएको छ। लट्ठै गोपिनी वृन्दावन छोपिनी लट्ठै गोपिनी। आहा, अक्षन्नताम परमार्थ भएको यही हो सार गोविन्दलाई देख्नु, अरू सबै बेकार। हेर आज भाग्य खुलेको छ परमात्माको दर्शन। वक्त्रं ब्रजेत सुब्रजे। अब यहाँ गम्भीर भएर सुन्ने प्रसङ्ग आएको छ, तर समयले यस्तै यस्तै हो। हेमन्त नाम गरेको ऋतु आयो, त्यसमा पहिलो महिनामा बालिकाहरूले व्रत गर्नुभयो। जमुनाजीमा गएर नुहाएर आउने, कात्यायनीको व्रत गर्ने, पानी पर्ने, यसो गर्नाले अब त्यसो गर्दै जाँदा एक दिन कन्हैयाले चिरहरण लीला वस्त्र हरण गर्नुभयो अरे। त्यो चिरहरण किन गर्नुभएको भन्दाखेरि चिरहरणको चाहिँ यस्तो अर्थ छ भनेर त्यो अर्थ खुलाइयो। अज्ञानको पर्दा हटाएपछि ब्रह्मज्ञान प्राप्त हुन्छ। अज्ञान हटाएर ज्ञानको वस्त्र मुख्यस्तो अलङ्कार भगवान्ले दिनुभयो। त्यहाँ यज्ञ पत्नीहरूले, यज्ञका ब्राह्मणहरूले हवन गरेको ठाउँमा, यज्ञ गरेको ठाउँमा भोजन माग्न पठाएको, यो दिन जान्ने भए त हुन्थ्यो नि, लिन मात्र जान्ने जातले दिएनन्। अनि ती ब्राह्मणहरूलाई गएर माग्दाखेरि उहाँहरूले भक्ष्यभज्य ल्याएर पेय चोष्य ल्याएर भगवानको सत्कार गर्नुभयो। अगाडि एक दिन गोवर्धनको धुमधामसँग पूजा गर्ने प्रभुलाई रुचि भयो। सबैले आमाहरूले मान्नु भएन, आमा यत्रो मिठा मिठा ए सेवनी बनाएको छ, उता गोठा बनाएको छ, उता कोठा बनाएको छ, उता बनाएको छ, तता यो के गरेको यस्तो भन्दा पूजा गर्न लाग्यो, पूजा गर्न लाग्यो अरे। यो पूजा पूजा गरेर के हुन्छ भन्दा अब देवताको पूजा गरेपछि, इन्द्रको पूजा गरेपछि पानी पर्छ, पानी परेपछि के हुन्छ, घाँस पलाउँछ, घाँसले के हुन्छ, गाई मोटाउँछन्, गाई मोटाएपछि अनि राजा तिमी पनि मोटाउँछौ होइन, गाई मोटाएपछि ब्याउँछन्, दुध दिन्छन्, दही दिन्छन्, मही दिन्छन्, घिउ दिन्छन्। ए अनि कन्हैया दौडी दौडी गोठा जानुभएछ अरे। अनि गाईको दुध खाएर मान्छे मोटाउने कसरी रहेछ भनेर एउटा हातले पुच्छर कनाउँदै अर्को हातले फुल समातेर आफै सर सर पार्न लाग्नुभयो। अनि नन्द बाबा गफ गर्दा गर्दै व्याख्या गर्दा गर्दै कहाँ गएको कन्हैया तिमी यस्तो के गरे भन्दा, बाबा बाबा यो मैले यहाँ हजुरहरूले जस्तै गरेँ, एउटा हातले कनाउने अर्को हातले दुहुने होइन। यस्तो भक्त, यो चुइने भक्त भन्दा त नचुइने भक्त, दिएपछि दिएको त्यही गर्नु नि, निष्काम प्रेम गर्नु, भक्ति गर्नु, सेवा गर्नु। अब यो देवताले देही नै ददामी त्यही भनेर पनि कहीँ हुन्छ त भनेर बाबालाई सम्झाउनु भयो। बाबा संसारमा मान्छे जन्मिन्छन् आफ्नो कर्मले, दुःख पाइन्छ कर्मले, सुख पाइन्छ कर्मले, दुःख पाइन्छ मङ्गले आफ्नै ढङ्गले, जे गरियो त्यो त्यही आज भोलि भरिरहेछ होइन, आज गरेको भोलि मिल्छ। त्यो आज धेरै भयो भने आजै पनि मिल्छ। अति उत्कटै महापापै इहैव फलमश्नुते। त्यसो हुनाले बाबा मैले जाने अनुसार यो परोक्ष कहाँ कहाँ स्वर्गको राजाको इन्द्रको पूजा गर्नभन्दा हामीले प्रत्यक्षको पूजा गर्नुपर्छ क्या। हामी भौतिकवादीहरूले प्रत्यक्ष देखिएको देवता भनेका यी गोवर्धन महाराज हुनुहुन्छ, यहाँको पूजा गरौँ न। भगवान्ले आफैतिर लिने विचार गरिबक्स्यो कि अब म आइसकेपछि कसैको पूजा भए पनि नभए पनि जहाँ सर्वे जहाँ 1000 रुपियाँ पाइयो होइन, सुनका असरफी पाइयो भने अर्को नोट नेपाली नोट 1000 दियो भने के गर्ने हजुर? कसैले $1000 दियो र नेपाली 1000 रुपियाँ दियो भने तपाईँ के लिने अरे पाइलो दाइ भन्नुहोस् त होइन? अब डलर हजारमा त नेपाली हजार त कति कति 120वटा हजार हुन्छन् कि कति हुन्छ, अहिले मैले हिसाब गरेको छैन, तर जे हो समथिङ समथिङ त्यस्तै त्यस्तै। त्यो हेर्नुहोस्, जहाँ भगवानको पूजा गरिसकेपछि सबै देवताहरू अङ्गानी अन्य देवता भनिन्छ कि सर्वदेव नमस्कार केशवम प्रति गच्छति हो कि होइन गुरुजी? आकाशात् पतितं तोयं यथा गच्छति सागरं सर्वदेव नमस्कार केशवम प्रति गच्छति। अब सबै देवताको नमस्कार केशवलाई नै हुने भएपछि सिधै गरौँ न, किन द्राविड प्राणायाम गर्ने, नाक समात्ने त हो द्राविड मद्रासीहरूले भनेर यो त उपहासको लागि होला होइन। यसरी घुमाएर नाक समात्ने अरे, सिधा समात्दा भइहाल्यो नि, किन घुमाएर त्यो छोटो हातलाई त्यति लामो पार्ने कोसिस गर्नु पर्यो? सिधा सिधा पूजा गरौँ। गोवर्धनमा घाँस फलाउने भएपछि गोवर्धनकै पूजा गरौँ, उहाँ माथि किन फाल्न पर्यो, उचितिर अर्कातिर जान भनेर भगवान कृष्णले अलिकति इन्द्रको अभिमानलाई दबाउनको लागि होइन, अभिमानले चाहिँ के हुन्छ, विमान आउँदैन कि इन्द्रको मदलाई रोक्नको लागि भगवानले एउटा लीला गरिबक्स्यो गोवर्धनको पूजा गर्ने भनेर। सबैले मान्नुभयो।
अब आमाहरूले पनि मान्नु परिगयो, नन्दहरूले, उपनन्द नन्द सबले माने। लौ नन्दले मानेपछि अब नन्द आमाजुले जम्मैले मान्न परिगयो नि। 9 जना नन्द बाबा पाका पाकाले मानेपछि सबैले मान्नुभयो। मै तो गोवर्धनको जाउँ मेरो वीर, नै माने मेरो मनुवाल। सबै गोवर्धनमा आएर गोवर्धन गिरिराजको पूजा गर्नुभयो। जय हो गोवर्धन गिरिराज भगवानको। अर्घपाद्य आचमन धूप दीप नैवेद्य राजोपचार सर्वोपचारले गोवर्धन गिरिराजको पूजा धुमधामसँग गरेपछि सबैलाई आनन्द भयो। अब त्यहाँ वरिपरि परिक्रमा गर्ने, भोग लगाएको नैवेद्य भित्र लगेको फर्केरै आउँदैन। लड्डु पेडा पुरी खिरो मिठाई भात सारा कुराहरू ल्याएर खनाउँदै गएको, भगवान्ले खाँदै गएको। हामीले त यहाँ यसो देखाएर प्रसाद मनभोग भनेर सब पञ्चामृत सबैलाई बाँड्ने गरेको थियो, त्यहाँ त केही पनि निस्केन। के हो कन्हैया, पर्दा खोल न तिम्रो देउताको हामीले पनि दर्शन गरौँ। प्रभुले आफ्नै मुख ठुलो बनाएर कति ल्याउँछौ त्यति खा गरेर बस्नु भएको थियो। अब चाहिँ भोग लगाउने बाहिर बाहिरबाट ल यति प्रसाद बाँड्नु भनेर तुलसी छोडेर बाहिर बाहिर दिनुभयो, भित्र गएपछि त आउँदो रहेनछ होइन। अब प्रसादी पनि खाइयो, परिक्रमा गइयो, गर्दैछन्, गीत भजन गाउँदैछन्, नाच्दैछन् गाउँदैछन्। देवराज इन्द्रलाई ईर्ष्या भयो, यो गोठाला ग्वालाको भर परेर आज हामीले खाइ पाइ आएको हुन्छ नि। देवताहरूले पनि एकचोटि परीक्षण गर्न नि विचार गर्छन् कि होइन। सधैँ सधैँ भूत प्रेतलाई धुवाँ हाल्ने गरेको छ, ध्वजा चढाउने गरेको छ भने कि चाहिँ राम्रै गरी तिनलाई बिदाई गरिदिनु पर्यो होइन, तिनलाई परिवेष्टित गरेर ल जाऊ तिमीहरू भूत प्रेतहरू पनि मुक्त बन भनेर गर्ने विधि हुन्छ होइन। भगवान्को शरणागति भएपछि त्यस्ताबाट अपेक्षै गर्दैनन् कि चाहिँ गरिरहन पर्यो। फेरि रिसाउँछन् नि फेरि बेला बेलामा, नभए यता न उताको हुन हुन्न मान्छे, माला कि वारीभित्तो कि पारीभित्तो बगेर यत्तिकै बगुवा चाहिँ बगुवा खोला भन्ने रहेछ, बगुवा गाउँ रहेछ कि एउटा गोर्खामा मान्छे भएर त्यस्तो बगुवा चाहिँ हुनु हुँदैन। कि स्मार्त विधिले जे गरिँदैछ त्यही गर्नु पर्यो, कि चाहिँ अब कि चाहिँ जे गर्दैछ गर्दै ल्याएका उनीहरूलाई पाका बाजेहरूले त्यो गर्नु पर्यो, कि त्यो छोडेपछि राम्रो त्योभन्दा गतिलो गरी पक्रिनु पर्यो होइन। अनि सुन पनि नभेटाउने पितल पनि फाल्ने गरेर बुच्चै भइएला नि फेरि। त्यसो हुनाले जे छ त्यति। अब भगवान कृष्णको कुरा सुनेर यी भावतामा लागे यिनीहरूलाई, यिनलाई डुबाएर छोड्छु भन्दै इन्द्रले पनि ध्वाँसो देखाउनु भयो। ओला वर्षा गरेर, ओला भने बुझ्नुहुन्छ नि, ओला भनेको गोला वर्षा गरेर, के का असिना गोला वर्षा गरेर चटाङ र छुटुङ लौ बर्बाद भयो गुहार गुहार। अब सारा ब्रजवासीलाई बचाउनका लागि गोविन्दले घुमफट छट गरेर गोवर्धन गिरिराजलाई हातमा उठाउनुभयो। अनि गाईमाई दाई भाइ सबलाई भित्र बोलाइ बोलाइकन परमात्माले दर्शन दिनुभयो। 7 दिन 7 रात 7 वर्षको गोविन्दले 7 कोषको गोवर्धन गिरिराजलाई धारण गर्नुभयो। अनि बुढापाकाले लौरो टेकाउनु भएको थियो, टेका लाउनु भएको थियो। अनि कन्हैया तिमी थाके होला हौ, तिमी चाहिँ सुत आराम गर, हामीले लौरो देखाइरहेछौँ नि, हामीले यो गोवर्धनलाई उठाएका छौँ। ए हो र भन्दै कन्हैयाले देउरे हात अलिकति तल पार्नु भएको त सबका लौरा चटचट चटाङ चुटुङ गर्दै भाँचिए। होइन कन्हैया तिमीले पो बोकेका रहेछौ, तिम्रो गोवर्धन तिमीले आफै उठाऊ, हामी सक्दैनौँ भनेपछि ल त्यसो भए हजुरहरू सबैजना बस्नुहोस् त, सबैलाई बसाल्नुभयो। अनि सबैलाई ले कन्हैयालाई हेरेर बसिरहनु भएको थियो। कसै कसैको मनमा यस्तो आयो, कन्हैया यत्रो गोवर्धनलाई तिमी सानो यो नन्ना मुन्ना साना कलिला हातले यसरी कसरी उठाउँदैछौ कन्हैया भन राजा। अब कन्हैयाले भन्नुहुन्छ, बाबा तपाईँहरू आमाहरू तपाईँहरूको घर घरमा आएर नौनी चोरेर खाएको आज देखाएको, हजुरहरूका घरमा आएर नौनी चोरेर खाएको आज देखाएको, कछु माखनको बल बढ्यो। अनि यो साँच्चै तिम्रा भन्दा नौनीले हामीले धेरै खायौँ होइन, यो हजुरको प्रेमले गर्दा उठाएको। तर होइन कन्हैया, तिमी भूत हो कि भगवान हो कि प्रेत हो कि को हो, विष्णु पुराणमा बडो मसिनो गरेर सोधीखोजी गर्न थाले भनेर आएको छ कथा। कन्हैयाले भन्नुभयो, तपाईँहरूलाई यो सच्चाइ जान्न मन छ? यदि साँचो कुरा जान्नुहुन्छ भने आजका दिनदेखि हजुरहरूसँग म कहिले भेट हुने छैन, मान्नुहुन्छ भनेपछि भइगयो, तिमी जोसुकै हौ तर हाम्रो भएर बस, तिमीलाई जान्न परेन भनेर ब्रजवासीहरूले त्यो विषयमा कोट्याएर कुरा गर्नु भएन। फेरि कन्हैयाले आफ्ना भक्तहरूलाई यसरी रक्षा गर्नुभयो। देवराज इन्द्रले भगवान गोविन्दको नाम गोविन्द राखेर सुरभि कामधेनु गाईको दुध र आकाश गङ्गाको जलले अभिषेक गर्नुभयो। अब त सबलाई आनन्दै आनन्द भयो। एकादशीको व्रत बाबाले गर्नुभयो। अनि ब्रजवासीहरूले पनि एउटा लोकमा गएर गोपहरूले एउटा वैकुण्ठको दर्शन गर्नुभयो, छक्क पर्नुभयो। अब हामी त गोपिनीहरूलाई कसले देखाउने र भनेर गोपिनीहरूले मन मलिलो बनाए। तिनका निमित्त भगवानले महारासको यात्रा गर्नुभयो। महारासमा सारा गोपी भनेको गोविन्दको ज्ञानलाई पिएका महान भक्त भक्तिनीहरूलाई बोलाएर भगवान श्रीकृष्णले महारास लीला गरिबक्स्यो। 5 अध्याय भनेका रास पञ्चाध्यायी भागवतका प्राण हुन्। अब यिनको बिस्तारै सुन्न पर्ने, बल्ल कथा सुन्ने ठाउँमा पुग्दै थियो होइन, तर अब सकियो भन्नु पो पर्ने परिस्थिति छ र के गर्ने, समय बाँधेर राख्न सकिँदो रहेनछ। महारास लीला भगवानले गरिबक्स्यो। रास गर्दै जाँदा प्रभु अन्तर्ध्यान हुँदा गोपिनीहरूले विरहको गीत गाउनु भएको छ। जयति तेधिकं जन्मना व्रज स्रजत इन्दिरा सस्वदत्रयी द्वैत दृश्यतां दीक्षितावका त्वयि धृता सवास्त्वां विचिन्वते। व्रजत देशबन्धो तिम्रो जन्मले लक्ष्मी बस्दछिन् तिम्रो प्रीतिले। प्रिय निहार हे प्राण धर्दछिन् तिमीहरू हुन् सबै खोजी गर्दछिन्। भगवान श्रीकृष्ण जब महारास गर्दा गर्दै सहस्र गोपी सहस्र नारायण बनेर हजारौँ अरबौं गोपिनीहरूको बीचमा अरबौं कृष्ण बनेर महारास भइरहेको थियो। गाउने गाइरहेका थिए, नाच्ने नाचिरहेका थिए। ठिक्क महारासको सुरुवातमा नै गोपिनीहरूको मनमा अभिमान भयो। त्यो अभिमानलाई दूर गर्नका लागि प्रभु अन्तर्ध्यान हुनुभयो। अब गोपिनीहरूले विभिन्न अभिनय गर्दै गए, केही उपाय लागेन। अब रुनु बाहेक हाम्रो केही उपाय छैन, केही उपाय छैन भनेर यमुनाजीको किनारमा आएर साराका सारा गोपिनीहरूले रुँदै रुँदै प्रभु हजुरले आगमन गरेको हुनाले यो ब्रजमण्डलको सौभाग्य तिनै लोकमा बढेर गएको थियो। आज हामी भाग्यवानी भयौँ भनेर हामीले अभिमान गऱ्यौँ। प्रभु हजुर अन्तर्ध्यान भएको थियो। आज हजुरको विरहमा हामी तडपी तडपिकन बाँचिरहेका छौँ। हजुरले प्रेम गर्न सिकाउनु भयो। हे प्रेमका पुजारी, हे प्रेमका अध्यापक प्रभु स्वामी, हजुर कहाँ जानुभयो? यो संसारमा स्वार्थ प्रेम त जसले जोसँग पनि गर्छ, तर हामीले जस्तो निस्वार्थ र निशर्त प्रेम गर्ने, शर्त बिना स्वार्थ रहित प्रेम गर्ने दुनियाँमा हजुरले पनि कोही नपाइबक्सेला। हामी मरिगयौँ भने रोउला भरे, हामी पनि मरेर गयौँ भने हजुरलाई यसरी निस्वार्थ प्रेम गर्ने कोही नपाएर हजुर पनि तडपी तडपी रुनु पर्ला प्रभु भनेपछि कतै मर्नु पो हुन् कि हुन् कि विरहीहरू भनेर प्रभु स्वयं कामदेव भन्दा पनि सुन्दर रूप बनाएर त्यहाँ प्रकट भइबक्स्यो अनि महाराज भयो। भगवानले सबै गोपिनीहरूलाई गोपी भनेका ज्ञानलाई दिएका है। यो साधारण यो 7 वर्षका गोविन्दले गरेको, 5-7 वर्षका केटाकेटी कोही नाङ्गै खेलुन् कि भुतुङ्गै गरून् कि त्यो कुनै लाञ्छनाको विषय हुँदैन। 11 वर्ष 52 दिन भएपछि त भगवानले वृन्दावन छोडेर मथुरा जानुभएको छ। जम्मा जम्मी 11 वर्ष भित्रै गरेका भनेको यो 7 वर्षको उमेरमा गोवर्धन उठाउनुभयो, लगत्तै तुरुन्तै एकादशी हैन, यो गोवर्धनको पूजा गरेको अर्को वर्ष घुमेर सत्ता आउँदा 8 वर्षको उमेरमा महारास लीला भएको छ। 8 वर्षका कन्हैयाले गरेको यो लीला हो। यो लीला चाहिँ यो बालबालिकाले खेलेको मात्रै नभएर यो जीव र ब्रह्मको मिलन, यो आत्मा र परमात्माको मिलन, यो गोपी र गोविन्दको लीला हो, यो गोपी र गोविन्दको क्रीडा हो। यो क्रीडालाई बुझ्नको लागि हामी त्यही दिव्य दृष्टिको हाम्रो आँखा हुनुपर्छ। दिव्यम ददामि ते चक्षुः पश्यमे योगमैश्वरम। अब कसैलाई ठुलो उमेरका बनाउनु भयो भने नि 8 वर्षको कन्हैया बढेर 16 वर्षको हुनुभयो, कोही 70 वर्षका थिए भने तिनको उमेर घटाएर 16 वर्ष बनाउनु भयो। यो वैकुण्ठमा भएको महारास जो हो त्यो महारासको एउटा प्रतीकको रूपमा भगवानले गरेको यो लीला हुन्छ। र यसो हुनाले रसो वै सह रसज्ञं हेवायं लब्ध्वा आनन्दी भवति। आनन्द परमात्माको नाम हो, आनन्द खोजी गर्नु हाम्रो अधिकार हो भनेर हामीले पहिलो दिनमा कुरा सुरु गरेका थियौँ है। सबैले रोजेको खोजेको के हो भन्दा आनन्द नै हो। आनन्द भगवान हो। भगवानलाई खोज्नु हाम्रो अधिकार हो, हाम्रो कर्तव्य हो, हाम्रो बोध हो, हाम्रो गन्तव्य हो। हामी त्यही उसैका अंश भएको हुनाले।